ओहो साउनी, के छ हालखबर? म त फेरि आएँ नि।
आहा, कति चिटिक्क परेर आउनुभएको।
कतै लप परेको छ कि क्या हो? तपाईँको आउने काम हो, आउनुहोस् न। मेरो हालखबर त के हुनु, सबै ठिकै छ।
ए ठिकै छ त।
ए, यो मान्छेको जिस्किने बानी कहिले गएन। अनि दाइ के खानुहुन्छ?
दुध खान आएको नि म।
ए, भट्टी पसलमा दुध खान आउने?
के खान आउँछ त म? थाहा नभएको जस्तो गरेर सोध्छ त।
अनि भन्नु न अलि राम्रोसँगले के खाने भनेर। अनि मैले त तुम्बा खानुहुन्छ कि बियर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेको पो त, दुध खानुहुन्छ भनेर त होइन नि।
एउटा बियर लिएर आऊ।
ए हस्, कुन ठुलो दिउँ कि सानो?
म मान्छेले सानो छु, सानो लिएर आऊ।
नसकिनु भयो हजुरलाई। ल लिनुहोस्,
उताबाट ल्याएर मात्र खान्छु म त।
यहाँबाट नै भेटिन्छ त।
कस्तो अल्छी रहेछ।
ल ल, म त्यतैबाट ल्याइदिन्छु, लिनुहोस्।
आउन त बस हो।
होइन, के गरेको क्या?
आहा, यही खाना आएको हो क्या म?
बेहोराले त्यही त खान्छ नि, के खान्छन् त? तपाईँलाई बियर पो ल्याइदिएको त, मेरो हात समाउनु भनेको थियो।
आफू भने बिन्दुली बिन्दुली भन्दा आइलाको के हो यार, बिन्दुली त एकदमै खतरा रहेछ त।
आउन त आउनु, राम्रोसँगले खाएर जानु नि, हात समाउनु पर्छ?
म त एक्लै खान मन लाग्ने कि बिन्दुली। बस त एकछिन, बस बाबा, बस त।
बस्नु छैन मलाई तपाईँसँग।
किन रिसायो कि भने यत्रो कुटेर पनि रिसाएको। यहाँ बस एकछिन।
छोड्नु भनेको, एक झापटले पुगेन, अहिले अर्को झापट पनि दिन्छु। अनि राम्रोसँगले खाएर जाने भए जानु, होइन भने त्यत्तिकै जानु।
अझ दुखिरहेको।
मलाई यस्तो मान्छे मन पर्दैन, बुझ्नुभयो?
खान्छु खान्छु त।
बेहोरा नि कस्तो कस्तो हुन्छ मान्छेको। यति राम्रो मान्छे फेरि रक्सी खाएर हल्लिने हुनुभयो। रक्सी नखाइ हुँदैन हजुरले।
ए बिन्दुली, बिन्दुली,
के भन्नु खोज्नुभयो?
तैँले आज मलाई थप्पड हानिस्। यो थप्पडको बदला म लिएरै छाड्छु, बुझिस्? एक न एक दिन म तँलाई आफ्नो बनाएरै छाड्छु, याद राख।
कस्ता कस्ता मान्छे आउँछन् हौ घरमा। काम नगरौँ भने नहुने, गरौँ भने नि यो ताल छ। खाइसकेपछि बेहोरा यस्तै देखाउँछन्, के गर्ने होला? अरे भगवान्।
ओहो, कता हो अमर?
ओहो मनोज, यसो हल्का टुच्चा लाउँ कि भनेर जान लाग्यो नि भित्र है। म गएँ है, ल ल।
जाऊ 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 जाऊ। यो अमरे जाँड खाएर कहिल्यै नसुध्रिने भयो। यसले के बिन्दुलीलाई के गङ्गालाई यसले उडाउँछ।
गङ्गा, ल आज मलाई तोमा खानु मन लागेको छ, तोमा लिएर त एउटा।
ए त्यो अमर होइन, जाँड खाने बेहोरा राम्रो छैन। जाँड बेच्ने मान्छेले त्यत्रो बालबच्चा पढाएर त्यत्रो घर बनाइसक्यो, यो भनी जाँड खाएर भोको झिटी झाम्न पनि सघाउने भयो। मन त मैले पनि पराउँथेँ, के गर्नु, बेहोरा एक थोपा छैन। म पनि के के सोच्न पुगेछु, आ जेसुकै गरोस्।
मात्रै लिएर आउनुभयो। तातो पानी चाहिँ छिटो लिएर आउनु ल।
हस्।
ल लिनुहोस् तातो पानी।
हस्, धन्यवाद।
ए दिदी, त्यो अमरे मान्छे त राम्रै हो, जाँड खाने बानी मात्रै नराम्रो हो क्या।
हो नि गङ्गा बहिनी।
गङ्गा पनि राम्रो त राम्रै छ, के गर्नु, मसँग बेगर हुने मान्दिनँ। बल्ल आइपुग्यो बिन्दुलीको भट्टीमा। आज त टन्नै खाएर जाने हो नि। नानु, दिदी खै त?
ऊ बाहिर जानुभएछ।
ए,
दिदी आउनुभयो। दिदी म भित्र जान्छु है, उहाँलाई के चाहियो दिनु।
ल लु जाऊ तिमी। अनि हिजो त टुल्ला मातेर म तिमीलाई आफ्नो बनाउँछु भनेर जानुभएको थियो त, अहिले फेरि के चाहिएर आउनुभयो?
के चाहेर भन्नु हुने? हिजो त गएर दुध खान आएको भनेर भन्नु त भएन, हिजै भनिसकेँ। अब कुरो सिधै भन्नु पर्दाखेरि बहाना मात्र हो कि बियर खान आएको त। म बिन्दुली तिमी बिना बाँच्न सक्दिनँ। तिमीलाई म उठ्दा सुत्दा हिँड्दा जहाँ पनि तिमीलाई देखेको भएको भएर नि म यहाँसम्म बहानाले गर्दाखेरि तिमीलाई बियर खान आएको, त्यति पनि बुझ्दैनौ लाठी।
अनि दाइ, तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ क्या मलाई? मेरो परिस्थिति त हजुरले बुझ्नु भएको छ त। घरमा एउटा सानो बहिनी छ, तपाईँले यस्तो कुरा गर्नुभयो भन्नु त। यो सानो बहिनीको त जिन्दगी बर्बाद हुन्छ, कसले हेर्छ त भन्नु त? म नभएदेखि यो बहिनीलाई कसले हेर्छ? पालन पोषण यसको कसले गर्छ?
त्यसो नभन न बिन्दुली, म तिमीलाई मन पराउँछु क्या। कस्तो कुरा नबुझेको। अर्को ल्याऊ बिन्दुली, एउटा ल्याऊ,
जति भन्दा पनि नमान्ने कस्तो खालको मान्छे होला। त्यति खाँदै अनि लागे जस्तो भइसक्यो।
अर्को पनि ल्याऊ।
अमर दाइ, रात परिसक्यो, तपाईँ घर जानु न, यति धेरै रात भइसक्यो, के गर्ने होला म त? अब घर नपठाइ भएन। दाइ, अमर दाइ, उठ्नु न, घर जानु। उठ्नु क्या, धेरै राति भइसक्यो, घर जानु। यति राति भइसक्यो, अहिलेदेखिको होइन जानु भनेको जाने नै होइन, यति धेरै मात्नु भएको छ। दाइ, दाइ, के गर्ने होला? भित्र सुत्ने ठाउँ कहाँ सुताउनु होला त? भित्र भुइँमै सुताइदिउँ कि के गरौँ के गरौँ, म त केही सोच्नै सकिनँ। दाइ, उठेर जान सके पनि त हुन्थ्यो नि। दाइ, दाइ, अब उठेर जाने अवस्थै छैन, कसरी पठाउने यस्तो मान्छेलाई? यहीँ सुताइदिउँ कि? अब यो कुर्सीमा बसेर भरे लड्नुभयो भने हातखुट्टा केही भाँचियो भने मलाई नै दोष आउँछ। रात छिप्पिसक्यो, भित्रै सुताइदिनु पर्यो होला। नानी, बहिनी,
हजुर के दिदी?
यहाँ आऊ त, यो दाइलाई त्यहाँभित्र लगेर सुताइदिनु पर्यो होला। अब यहाँ सुताउँदा पनि लड्नुभयो भने हातखुट्टा भाँचियो भने के गर्नु? लैजाउँ भित्र लगेर भुइँमा सुताइदिनुहुन्छ। आऊ त समात। यता माथि खाटमा त रक्सी खाएको मान्छे डुङडुङ बनाउनुहुन्छ, यहीँ सुताइदिनु। ल नानी, हामी नै सुतौँ, रात छिपिसक्यो, आइज। अनि ओढाइदिनु पर्थ्यो, पातलो ओढाइदिँदा नि हुन्छ होला।
ओहो, घाम पो लागिसक्यो जस्तो बाहिर त। यो कहाँ सुतेछु म आज? ल 7:30 बजिसकेछ बिहानको। ओहो, फसादमा फसेँ कि हो?
दुईटा चाउचाउ दिनु न। दुईटा दिनु? हजुर।
बहिनी पख त, एउटा कुरा छ। बहिनी सुन त, त्यो अमरे त हिजो राति यहीँ सुतेको रहेछ नि, गाउँभरि हल्ला छ है यो कुरा।
जाम जाम बरु यहाँ के कुरा गरेर बस्नु, यस्ता गाउँमा गएर कुरा गर्नुपर्छ। आउनु।
जाउँ जाउँ, भनिदिनुपर्छ, गाउँभरि हल्ला गर्नु। आउनुहोस् अध्यक्ष, आउनुहोस्।
खै त्यो अमर बच्ची है,
अध्यक्षज्यू, अमरेहरू यहीँ छ।
त्यसलाई बाहिर निकाल्नु पर्यो।
ए नमस्ते अध्यक्षज्यू,
हिजो राति किन बसेको थियो यहाँ?
हामीले केही पनि गरेको छैन। तपाईँहरूले के भन्न आँट्नु भएको हामीले कुरै बुझेन।
भन नानी, के हो कुरो?
अमर दाइ धेरै मात्नु भएको थियो, नखानु भन्दा पनि मान्नु भएन, जिद्दी गरेर देऊ देऊ भन्नुभयो। अनि त्यही भएर मातेर घर जानै सक्नु भएन। मैले त जानु भनेको, धेरै राति भएको थियो अनि यहीँ सुताएको, अरू त्यस्तो केही भएको छैन अध्यक्षज्यू।
यिनीहरूलाई यतिकै छोड्नु हुँदैन, हामी गाउँको पनि जम्मा पार्न जानुपर्छ। यिनीहरूले नजाने काम गरेछ।
ल जाउँ।
भनेपछि उनीहरूलाई छोड्नु हुँदैन है, यत्तिकै त गाउँभरि हल्ला गरेर।
बिन्दुले हेर न, यो अध्यक्ष गाउँलेले हामीलाई यहाँ बाँची खान नदिने भयो। यसो गरौँ बरु सहरतिर जाउँ, सानो कोठामा हामी जसरी पनि गुजारा गर्न सकिन्छ। तिमीहरू म उतै बसौँ न, हुन्न?
अध्यक्षज्यूले भन्नुभएको छ गाउँभरिको मान्छे भेला पारेर ल्याउँछु भनेर। गाउँभरिको मान्छे भेला पारेर ल्याउनु भयो भने त हाम्रो बेइज्जतै हुन्छ। के गल्ती गरेको थिएँ र मैले त्यस्तो
त्यस्तो नभन बिन्दुले, यो हामी परिबन्धको शिकार पऱ्यौँ। मैले जाँड खान नहुने, त्यति जाँडले गर्दा बर्बाद भयो। त्यस्तो केही पनि भएको छैन। हामी जाउँला, उतै सहरमा गएर बसौँला। यिनीहरूको नजरमा किन गिरेर बस्ने, बरु जाउँ,
जाने।
जाने जाउँ। ल कपडा लिएर आएको छु, तिमी म पर बस्दै गर्छु। ल जाऊ, कपडा लिएर आऊ, जाऊ जाऊ। हेर न, बस पनि छुटिहाल्यो।
हामी सहर नजाऊँ न, गाउँतिरै गएर गरी खानुपर्छ।
अब तिमीले जे काम गर्छौ त्यस्तै गराउँछु म सहरमा भन्ने प्लान गरेको, तिमी नै त्यस्तो भन्छौ भनेदेखि त म त ढुक्कै भइहालेँ। झन् जाउँला गाउँमा गएर कुटो कोदालो गरेर खाउँला नि त, के भयो र?
त्यही त नि, घर छँदैछ, किन भौतारिँदै सहरतिर जाने? जाउँ आफ्नै गाउँतिर, घरमा जाउँला, गरी खाउँला, जहाँ बसेर नि गरेर खानै पर्ने हो।
ल ठिकै छ, त्यसो भए जाउँ न त।
ल जाउँ।
बाबु मदन, खै आऊ छिटो, ढिलो भएन स्कुल जान।
हजुर आमा। हस् आमा।
ल पानी, ल जाऊ है।
मदन, तिमी स्कुल जान लागेको?
हो मुना, म पनि स्कुल जान लागेको। ल ल, मलाई अलिकति हतार छ, ल म गएको।
ल ल बाई। मदन आउने बाटो त यही हो, अहिलेसम्म किन आएन?
मुना, तिमी के गरिरहेको यहाँ?
म त तिमीलाई नै पर्खिरहेको नि, आऊ बस।
मलाई कुरेको रे? तिमीले मलाई किन कुरेको?
किन हुनु नि, मैले खाजा लिएर आएकी थिएँ, म एक्लै बसेर खान मन लागेन, त्यसैले तिमीसँगै बसेर खाऊँ भनेर पर्खिबसेकी नि।
ए खाजा ल्याएको, खाऊँ न त खाऊँ।
हुन्छ। मदन, ढिला भइसक्यो, आमाले कराउनुहुन्छ घरमा। अब भोलि यही समयमा भेट्ने है।
हुन्छ जाउँ।
थाक्यो, अब एकछिन बसौँ न मदन।
हुन्छ।
आऊ बस।
म स्कुलको साथीहरूभन्दा म तिमीलाई धेरै मन पराउँछु मुना।
हो त नि मदन, मलाई नै यस्तै लाग्छ। मैले पनि तिमीलाई असाध्यै मन पराउँछु नि मदन। तिम्रो पनि स्कुल फरक, मेरो पनि स्कुल फरक। पछि ठुलो भएपछि हामी अलग हुन्छौँ होला नि मदन।
त्यस्तो कहिले पनि हुन सक्दैन मुना।
तपाईँ आइपुग्नुभयो?
म गोठतिर गएर आएको। एउटा कुरा छ,
बुढो लु के भन्न खोज्नुभएको भन्नुहोस्।
के भन्नु नि, यसो भोक लाग्यो, गोठतिर गएर आएको थियो, चिया बनाउँछु कि भनेर नि।
आज त मैले केही नपकाउने निर्णय गरेँ, किन भनेपछि तल सिर्जनाको छोराको बर्थडे छ अरे, बोलाएका छन्। म त यहीँ रेडी भएर बसिसकेँ, तपाईँ आउनुहुन्छ भनेर कुरेर मात्रै बसेको।
ओहो, भनेपछि आज खाना पाक्दैन। ठिकै छ, उता यसो टिका सिका लगाउँला, दुई चार पैसा दान दक्षिणा पनि दिउँला, उतै खाउँला नि त, हुन्न?
हुन्छ,
के गर्नु, सबैको छोराछोरीको बर्थडे मनाउँछन् साथमा बसेर, हाम्रो त एउटा भएको छोरी पनि सहरतिरै पलायन भइहाली।
के गर्नु त बुढा, देशमा रोजगारी भइदिएको भएदेखि सबैका छोरा छोरी नाति नातिना भाइ भतिजा सबै विदेश पलायन हुनुपर्ने थिएन। हाम्रो मात्रै होइन बुढा, हाम्रो भाग्यमै यस्तो लेखेको रहेछ। के गरौँ त, अब बुढाबुढी मिलेर बसेर गरी खानुपर्छ।
छोडिदेऊ बुढी, छोरी पनि पछि आइहाल्छ। हामी बुढाबुढी दुःख सुख गरेर खाउँला बसौँला।
अनि बुढा, तपाईँले रक्सी खान छोड्नुभयो र म त्यसमै खुसी छु। पहिलाको जस्तो रक्सी खानुभएको भए म तपाईँलाई तादी छोडेर हिँड्थेँ। अनि बुढो, तपाईँले मैले हानेको थप्पड बिर्सिनु भयो कि सम्झिरहनु भएको छ?
आम्मै, त्यो थप्पड कहाँ बिर्सेको छु र मैले? त्यो थप्पड बिर्सेको भए म कहाँ हुन्थेँ होला? फेरि बुढी, तिमी मेरो जिन्दगीमा भगवान् भएर आइदियो। यदि तिमी नआइदिएको भए मेरो जिन्दगी कुन अवस्थामा कहाँ कसरी चाहिँ गुज्रिरहेको हुन्थ्यो त्यो मैले कल्पना पनि गर्न सक्दिनँ बिन्दली।
ए बुढा पनि विगतको कुरालाई सम्झेर बित्थामा नर्मस हुनुहुन्छ। त्यस्ता कुरा छोडिदिनुहोस्। अब मैले त कपडा लगाइसकेँ, तल बर्थडेमा पनि ढिला गरेँ भनेर अहिले गाली गर्न थाल्छन्। जानुहोस् कपडा लाउनुहोस्।
ठिकै छ, म पनि कपडा फेर्छु, तयार भएर आउँछु, तिमी हिँड्दै गर नि त है। ल
कहाँ हुन्छ त्यसरी, सँगै जानुपर्छ।
ल, ओके छ त, जाउँ। ल ल ल ल।
जानु, कपडा लाएर आउनुहोस् न। हस्।
मदनको आमा, ए मदनको आमा, बाहिर आऊ त। मदन बाहिर जाने भएछ, अब यसो टिका टाला गरेर पठाउनु पर्यो नि।
लगाइदिनु, टिका लगाइदिनु। यता पाऊ।
लु बाबु, अर्काको मुलुकमा गएर राम्रोसँगले काम गर्नु, घरको दुःख सम्झिनु। भाइ बहिनी साना छन्, छोराछोरी साना छन्, बाबुआमाको दुःख सम्झिनु, बाबुआमाको नाक राखिदिनु, राम्रोसँगले जानु।
जानु नजानु भन्दा मानेन त, अब के गर्नु? राम्ररी नाक राखेर काम गर्नु। अब गाडी पनि छुट्टिन्छ होला। ल है त, समाउनु त बुढो।
एउटा झोला चाहिँ बजारमा गएर किन्नु अनिखेर सबै थोक हाल्नु है बाबु।
हुन्छ बुवा, म विदेश गएपछि तपाईँहरूको इज्जत राखिहाल्छु नि। यो झुप्रो घरलाई ठुलो बनाउने सपना बोकेर हिँड्दैछु। अब सकेसम्म विदेशमा अर्काको ठाउँमा अलिकति मेहनतै गरेर भए पनि म कमाएर आउँछु।
आफ्नो जिउको नि ख्याल राख्नु फेरि।
हुन्छ ल।
भाग्यमानी हुनु।
ल राम्रो जान है। सहर गएर एउटा झोला किनेर यहाँ झोला दुईवटा भयो, एकै ठाउँमा हाल्ने है।
एउटा अलिक ठुलै झोला किन्नु अनि सबै थोक त्यसैमा हाल्नु।
हेलो मैया, तिमी यहाँ पो काम गर्छौ?
कान्छी त रिसाए जस्तो त।
नरिसाउ न, हामी तिम्रै मान्छे हो नि।
कस्तो रिसाउँदा कति राम्री देखेको।
ओ त्यो रेड बुल एउटा खाऊँ न।
ओए गुन्डाहरू, तिमीहरू यहाँबाट जान्छ कि पुलिस बोलाइदेऊ?
अबि पुलिस पो बोलाउँछु भन्दो रहेछ यार।
हामीलाई तर्साएको होला त।
पुलिस बोलाउनु पर्दैन, हामी आफै गइहाल्छौँ नि।
खुल्क गइहाल।
अलिकति त्यो खाएर जाउँ न, अलिकति देऊ न।
चुप, जा भनेपछि जान, पुलिस बोलाइदिउँ, भर्खरै बोलाइदिउँ।
के हो त्यो? रिस त कडा छ त नि कान्छीको।
जाउँ जाउँ, पुलिस बोलाउनु पर्दैन, हामी आफै जान्छु ल।
हस् हस्।
बाई।
तपाईँले मलाई किन रोक्नु भएको?
के भयो तपाईँलाई?
मेरो ब्याग, पासपोर्ट सबै केटाहरूले लुटेर लग्यो।
यो काठमाडौँको ठाउँमा त चोर गुन्डाहरू कति हुन्छ त, आफ्नो सामान आफैले सम्हालेर हिँड्नुपर्छ।
सुन्नुहोस् न, म गाउँबाट पहिलोचोटि आएको, अब मेरो यहाँ बस्ने खाने केही पनि थाहा छैन। कहाँ गएर बस्ने हो, के गर्ने हो, केही पनि थाहा छैन। त्यही भएर आज एक रातको लागि गेस्ट हाउसतिर बस्नु पर्ला। हेर्नुहोस् न, मेरो ब्यागै खोसेर लग्यो।
यिनीहरूले नि नयाँ नयाँ मान्छे देख्यो भने यस्तै गर्छन्।
ए त्यसो भए तपाईँले त्यो केटाहरूलाई चिन्नुहुन्छ?
चिन्न त कहाँ चिन्नु र, तिनीहरूलाई कहिलेकाहीँ यतै देखिरहन्छु।
प्लिज तपाईँले चिन्नुहुन्छ भने मलाई मद्दत गरिदिनु पर्यो, म त बर्बादै भएँ।
नआत्तिनुहोस्, त्यो फटा चोरहरू यतै कतै भेटिन्छ।
लौ न हजुर, मेरो त झोलाभित्र लत्ता कपडा, पासपोर्ट, नागरिकता सबै त्यसमा छ। मलाई सहयोग गरिदिनु पर्यो तपाईँले।
म यहाँ आउनु सक्दैन। त्यो ब्यागमा के छ?
के रहेछ खोइ हेरौँ त। यो खोलौँ त, सबै खोलौँ न, सबै खोलौँ, के के रहेछ?
खोइ के हो यहाँले?
के हो यार? ल हेर्नु त, कता रहेछ?
के हो यस्तो? यो केही काम नलाग्ने कुराहरू रहेछ।
चार्जर पनि रहेछ यार। यो चाहिँ मलाई काम लाग्छ यार, चार्जर र मोबाइल चार्जर। ल के के यस्तो
के माल हात पऱ्यो यार यो। ल
पैसा हेर्नु, पैसा होला नि त यार, 2-4 लाख डलर त, 2-4 डलर त होला नि।
जलिदियो
ए जम्मा त्यति।
यो, अरू काम छैन, यो जलाइदिए ल।
अरू के छ हेर,
अरू केही छैन त, केही कपडाहरू मात्र छ।
त्यो ब्याग पनि सबै जलाइदे।
होइन त, यो जलाउनु झन्झट नगरौँ, बरु लगेर कन्टेनरमा फाल्नु।
त्यो भित्रको गोजीमा हेरिस् त के छ, राम्रोसँग हेर।
सबै खोलेर हेरेँ दादा, यो पासपोर्ट र नागरिकता केही पनि छैन।
बल्ल बल्ल हात परेको झोला केही पनि रहेनछ, गाउँबाट झरेको पाकेको परेछ। साला के गर्ने है फर्स्यो अब?
के गर्नु नि अब 2 रुपियाँ छैन रहेछ झोलामा, झोला मात्र रहेछ, फालिदिने हिँडौँ जाउँ, अहिले पुलिस आउँछ।
दादा हामी यहाँ नबसौँ, पुलिस आउँछ, जाउँ हामी।
ल ल हिँड।
ओए त्यो झोलाले
यति राम्री चुहाक मैयाले भनेपछि त झोला दिनु पर्ला नि। They they.
किन त दिने, यो झोलाको बदलामा तिमीहरूले के दिन्छौ?
साला मेरै झोला चोर्ने, अझ हामीलाई नै ठुलो कुरा गर्ने।
यस्ता गुन्डाहरूसँग झगडा गरेर हामीलाई केही फाइदा छैन।
लैजाऊ लैजाऊ, कति न करोडौँको सम्पत्ति जस्तो ब्यागमा सुक्को छैन, फोहोरमा फ्यालिदिन लाग्छौँ हामीले। लैजाऊ लैजाऊ।
मदन, तिमी पो?
ए तिमी त होटेल व्यवसाय पो गर्न लागेको? अचम्म लाग्यो।
अचम्म त लागिहाल्छ नि, तिमीले सहर आएपछि गाउँघरको माया चटक्कै बिर्सिहाल्यौ। म भने तिमीलाई कति सम्झन्थेँ, तर छोरा मान्छेहरूको जात यस्तै हो।
म पनि यही पर बस्छु नि, के गर्नु, विदेश जाउँ भनेको दलालले चुर्लुमै डुबाइहाल्यो।
ठिकै छ मदन, म अहिले अलिकति बिजी छु, फोन गर्छु अनि त्यसपछि कतै भेटौँला नि है। हेलो मदन, म बस पार्कको त्रिपुरा सुन्दरी होटलमा चिया खान जाँदैछु, तिमी त्यतै आउन ल। हुन्छ।
हाई रजनी।
ओहो मदन, तिमी आयौ? अनि के छ तिम्रो खबर?
ठिकै छ। अनि तिम्रो चाहिँ के छ त खबर?
मेरो पनि ठिकै छ, तिमीलाई भेट्न मन लागेको थियो त्यसैले बोलाएको नि। मदन भन, तिमी के खान्छौ?
चिया खाउँ न है।
होइन, कफी खाउँ न है।
ए हुन्छ, कफी पनि भइहाल्छ नि।
भाइ दुईटा कफी ल्याइदिनु न ल।
Thank you.
अहिले के पर्दैन अहिले। अनि के रे मदन, दलालले डुबायो तिमीलाई?
हो रजनी, यो सहरमा मान्छेको भरै नहुने रहेछ। विश्वासले पैसा पासपोर्ट सबै बुझाइसक्यो, तर कहिले पनि काम गरिदिएन। आज भोलि भन्दा भन्दै रिङ्गाइरहेको छ मलाई। म त के गरौँ के गरौँ भइरहेछ।
आ छोडिदेऊ यस्तो कुरा, बल्ल बल्ल हाम्रो भेट भएको छ, जाउँ हाम्रोतिर।
हुँदैन रजनी, आज म मेन पावर जानु छ, कुनै दिन बसेर खाउँला नि, हुँदैन?
तिमी त सधैँ हतार मात्रै गर्छौ।
होइन, म जानै पर्छ, कुनै दिन बसेर खाउँला नि, के भयो त, अब चिनजान भइहाल्यो है त।
मदन, तिमीलाई मैले जसरी पनि आफ्नो बनाएरै छाड्छु।
के हो मैया, हामीलाई नै पर्खेर बसेको हो कि क्या हो यहाँ?
हो जस्तो दादा।
तपाईँहरूले काम पाउनु भएन, मलाई जहाँ पनि सताउन आउनुपर्छ।
यस्तो फुल जस्ती राम्री मैयाले हामीलाई पनि माया गर्नु सिक न कहिले काहीँ भने।
हट,
रिसायो त? नरिसाउ न, के भयो? किन हामी राम्रो छैनौँ र?
तिम्रो जस्तो गुन्डा आवाराहरूलाई म हेर्छु र छोडिनँ।
तिमी यहाँ किन बसेको एकान्तमा?
ओ यो हाम्रो शिकार हो, किन त किन यहाँ?
के भयो? ए के भयो? उठ्नु न हात्तीहरू। ए उठ्नु, उठ्नु न। तपाईँलाई केही हुँदैन, उठ्नु न। ए उठ्नु न। के भयो? उठ्नु न।
प्रेसर त ठिकै रहेछ। तपाईँको बिरामीलाई मैले मलमपट्टि गरिदिएको छु। अब केही औषधि लेखिदिन्छु, बाहिरबाट लैजान सक्नुहुन्छ।
हस् डाक्टर साहब।
बिरामीको कन्डिसन अहिले नर्मल छ, एकछिन रेस्ट गर्न दिनु अनि घर लैजान सक्नुहुन्छ।
गरी अलग भयो भने म त बाँच्नै सक्दिनँ होला नि। केही गरी अलग भयो भने म त बाँच्नै सक्दिनँ होला नि।
मदन, तिमी यतिका वर्षसम्म न हाम्रो भेट नै भयो, न त हामी सम्पर्कमा नै रह्यौँ। तिमीलाई यो अवस्थामा भेट्छु भनेर मैले कल्पना पनि गरेकी थिइनँ।
ओहो, यो संसारमा यति राम्रो मान्छे पनि भेट्दो रहेछ। कस्तो सहयोगी भएको मान्छे। मलाई यस्तो अवस्थामा हस्पिटलसम्म ल्याएर उपचार गरेर ठुलो गुण लगाइदिनु भयो। यस्तो सहयोगी भएको मान्छे कहाँ बस्छ होला, को मान्छे होला? ओहो, यो मान्छेलाई चाहिँ भेट्नै पर्छ एकचोटि।
बिल चाहिँ काउन्टरमा गयो। मदन,
के भयो रजनी, किन आतालिएर आएको?
तिमीलाई एउटा कुरा भन्नु थियो।
भन न, के भयो?
खै के भनौँ मदन, म त घरबाट भागेर आएको, अब त म मर्छु होला।
रजनी, म तिमीलाई मर्न दिन्न।
मेरो आमा र बाबाले केटा हेरिदिनु भएको छ, बिहे गरिदिनुको लागि। के तिमी मसँग अहिले भर्खर बिहे गर्न सक्छौ? तुरुन्तै?
रजनी, तिमी मलाई यति नै माया गर्छौ। भोलि 7 बजे बेबी मन्दिरमा त्यसपछि है।
मदन!
हाम्रो एकदमै हतारमा बिहे गरिदिनु पर्यो।
ए भइहाल्छ नि, तपाईँ बस्नुहोस् न। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हजुरले पनि लगाइदिनुहोस्। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब पोते लगाइदिनुहोस् हजुर, पोते ढुङ्गा लगाइदिनुहोस्। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब अर्को मङ्गलसूत्र पनि लगाइदिनुहोस्।
मङ्गलसूत्र पनि छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सिन्दुर लगाइदिनुहोस्।
सिन्दुर कुन
यसरी तिनचोटि लगाइदिनुहोस्। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तिनचोटि?
तिनचोटि हजुर। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। टिका लगाइदिनुहोस्। बिहे सम्पन्न भयो। अब दुलैले चाहिँ दुलाको खुट्टा धोउनुहोस्
पर्दैन पर्दैन, तिमी कहाँ मेरो खुट्टा तिम्रो त मेरो मुटुमा बस्नु। ल बाजे, हजुरहरूले हाम्रो बिहे गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
र राम्रो होस्, उन्नति प्रगति होस्, दाम्पत्य जीवन राम्रो होस्, खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु।
दक्षिणा धेरै दिन सकेन, हेर्नुहोस् न, अब यति भए पनि चित्त बुझ्यो।
ए हस् हुन्छ, हस्।
मदनको आमा, ए मदनको आमा, कहाँ गएछ यो बुढी मौ? बारीतिर गयो कि? के गर्दै हुनुहुन्छ मदनको मम्मी? म बजारबाट खुसीको खबर लिएर आएको थिएँ हजुरको लागि।
के गर्नु नानी, अलिकति लसुन गोडेको। के खुसीको खबर नि?
के हुनु नि आमा, सहरमा तपाईँको छोराले बिहे गरे नि।
के भन्छ यो नानी, मेरो मदनले बिहे गरे रे?
हो नि आमा, मलाई साथीले काठमाडौँमा देखेर फोन गरेर भनेको, त्यही भएर म दौडी दौडी तपाईँलाई भन्न आएको नि। बिहे गरेछ मदनले काठमाडौँमा।
हो र नानी, खुसीको खबर सुनायो नि तिमीले, म त असाध्यै खुसी भएँ बा। तिम्रो मुखमा घिउ र भात। मैले भनेकै थियो कि मेरो मदनलाई नजाउ न छोरा विदेश भन्दाखेरि मान्दै नमानी गएको। म त यति खुसी छु बा। अब म यो कुरा मदनको बाउलाई कहिले सुनाउ भयो नानी?
यो बुढो पनि गाउँतिर कहाँ जानुभयो के? कति खुसी भएको म, यति हतार भएको छ कि कहिले सुनाउ नानी।
मैले अब यति खुसीको खबर सुनाएँ हजुरलाई, मलाई चाहिँ के दिनुहुन्छ त आमा?
तल पसलमा जान्छु, चोचेको मासु लिएर पकाएर खुवाउँछु तिमीलाई। जाऊ तिमी मेरो घरमा गएर बस है त।
हस्, म गएर बस्छु है त।
ल ल ल।
हस्।
यति धेरै माया गरेको मान्छे मेरै साथमा हुँदैन भने म यहाँ बस्नुको कुनै अर्थ नै रहेन नि। त्यसैले मलाई मेरो भाग्यले जहाँ जहाँ डोर्याउँछ त्यहीँ जानै पर्छ आमा। तपाईँकी अभागी छोरी